अध्यादेश आउँदाखेरि हामीले प्रस्तुति पनि गरेका थियौँ रोस्ट्रमबाट, होइन? सहकारी पीडितहरूको पैसा फिर्ता हुने गरी त्यो नविधेयक आएको थियो। त्यो संसदीय छानबिन समिति जुन बनाएको थियो त्यो अनुरूप पनि आएको छैन। यो त कस्तो भन्दाखेरि एन्टायर सहकारीको समस्याको बिउ चाहिँ नि एउटा मान्छे, अनि त्यो मान्छेलाई जेलको चाहिँ भन्ने चाहिँ सबै कुरा जुन सल्टिन्छ भन्ने जुन भाष्य निर्माण भएको छ त्यो त उहाँहरूलाई नै ब्याकफायर भइरहेछ नि। त्यो त होइन नि त, उहाँहरूले न पैसा फिर्ता दिनुभएको छ, होइन? र जतिजना मान्छेको नाम लिएर आएको छ, हामीले हाम्रो पैसा फिर्ताको लागि गरेको हो, हाम्रो कानमाथि राखेर कसैले बन्दुक पड्कायो भनेर उहाँले अहिले लेखिराख्नु भएको छ नि, होइन? यो त यो राज्यप्रतिको विश्वसनीयता यो दुई तिहाईको सरकारले गुमाइरहेछ र त्यो गुमेपछि कुनै हामीलाई फाइदा हुने छैन के। जब देशलाई घाटा हुन्छ कुनै दल कहिले पनि माथि आउने हुँदैन, होइन? भनेपछि यो एन्टायर राज्य र हाम्रो नेपाली जनता हारिरहेको बेलामा उहाँहरूले चाहिँ मम चाहिँ गर्नुपर्ने हो। यस्तो यस्तो तालले भयो त उहाँहरू खुसी हुनुभयो, जनता खुसी भयो, सहकारी पीडितले पैसा फिर्ता पाए, पाएन नि त। न कि खास हामीले यो मैले पहिला अन्तर्वार्ता नै भनेको थिएँ, यो देश बङ्गलादेश जस्तो हुन्छ, श्रीलङ्का जस्तो हुन्छ भने हुन पनि सक्थ्यो होला नि त, होइन? तर त्यसलाई ठेकिदिएको त यो स्वतन्त्र जितेका मेयरहरूले र राष्ट्रिय स्वतन्त्र पार्टीले होइन निकास छ है, नआत्यो, सडकमा गइ नहाल, हामी कोसिस गर्छौँ भनेर ठेकिदिएको हो नि त, होइन? यो कुरा अलिकति उहाँहरूले मनन गरिदिएको भए, मैले रोस्टमबाट पनि भनेको थिएँ, हामीसँग तर्क गर्न सकिन्छ, हामीले केही कुरा गलत बुझेका छौँ भने ल नि त बुझाऊ, हामीले गल्ती गरेका छौँ भने सुधारौँला, अथवा हाम्रो तर्क पनि तपाईँहरूले चित्त बुझेको छ भने त्यो इन्कर्पोरेट गरेर जाने, होइन? त्यो संवादको बाटो रोकेर जुन तरिकाले राज्य लागि परेको छ, यो चाहिँ नि अहिले एकपछि अर्को जुन आउँदैछ, राज्यले चाहिँ नि र स्पेसली सत्तामा बस्ने सांसदज्यूहरूले चाहिँ नि, मन्त्रीज्यूहरूले चाहिँ नि मम गर्नुपर्छ। उहाँहरूले यत्रो भाषण दिनुहुन्छ नि, म गोल घरमा बसेँ, यो घरमा बसेँ, त्यो सबै के को लागि त? यसैको लागि त थिएन होला नि त। हजुर, तपाईँले गोल घर बसिराख्दाखेरि म कुनै दिन यस्तो पावरफुल प्रधानमन्त्री बन्छु, गृहमन्त्री बन्छु, त्यसपछि म यस्तो गर्छु भनेर त सोचेको थिएन होला नि त। आम नागरिकले यो बोल्न पाओस्, अभिव्यक्ति स्वतन्त्र राख्न पाओस्, आफ्नो इलम गरेर खान पाओस् भन्नको लागि थियो नि त। त्यसको विरुद्ध आफ्नै इतिहास आफैले मेट्दै हुनुहुन्छ उहाँहरूले।